अहिले फुपू गऱ्यो त यो यार, यति ठुलो साँचो हुन्छ नि, बाङ बाङ लगाइदिनु भएको रहेछ उतातिर। पसलमा साँचो नै भेटिन भन्नुहुन्छ त। दुईटा पिर्ती दिनुहोस्। भाग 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 भाग। साउन्ड आइरहेछ। अहिले फुपू गऱ्यो त यो यार, यति ठुलो साँचो हुन्छ नि, बाङ बाङ लगाइदिनु भएको रहेछ उतातिर। अब के गर्नु सक्यो त, फुवाजुहरू म मात्रै छौँ। साँचो देखाउँछु म तपाईँहरूलाई, साँचो चाहिँ कति ठुलो लगाइदिनु भएको छ। यसको चापी फेरि छैन। के गर्ने, आजको मौसम फेरि कस्तो छ थाहा छ? ए हेर्नुहोस् उतातिर माथि बादलै बादल गरिरहेको छ, पुरै बादलै बादल। यस्तो आजै बाटो खराब हुनु, आजै चापीको ठुलै ताल चलाउनु, आजै पानी पर्ला जस्तो गर्नु, के हो यो? यति ठुलो ताला लाग्छ नि त, त्यही भएर के गर्ने त। अब पानी चाहिँ उतातिर भरे, अब यस्तो उस्तो रहेछ, पानी चाहिँ पिउँ पहिला चाहिँ। भित्री गएर खानुहुन्थ्यो, ठुलै साँचो छ, के गर्ने अब। वा यहाँबाट चाहिँ देखिन्छ उता पारीको गाउँ, कति राम्रो देखाइरहेछ होइन, दामी देखिरहेछ। पारी पनि अब ठुलै ताल चाहिँ ठोकेर जानुभएको छ। यतातिर त झट्टै कोही पनि बस्दैनन् किर, त्यही पनि कहिले कसो आएर बस्ने हो, त्यही पनि उतातिर चाहिँ ताल ठोकेर जानुहुन्छ, त्यही भएर हो। अनि डाँडा काँडाहरू चाहिँ उतातिर देख्न सक्नुहुन्छ, बादलले बादल गरिरहेछ। अनि आज पानी पर्ला के, पानी पर्ला जस्तो छ, पानी नपरोस् भन्ने हो मैले। हाम्रो घरतिर मौसम सफा थियो, यहाँ आउँदा बित्तिकै त पानी बादल परेछ। आयो छैन। अब के गर्ने भन्दा भन्दै पनि एउटा थियो यो, एउटा थियो यो, यसलाई चाहिँ अब यसरी गरौँ यसरी गरौँ, खाउँ। कहिले घाम लागेको छ कहिले लागेको छैन, त्यस्तै भएर। फोन गरेँ, आटो पाइया छैन के त भोलि जालास् के, नगई नजानी हो र गर्नुहुन्छ। म जानै पर्छ, के गर्छु म, मलाई ढिला हुन्छ भन्छ, म जानै पर्छ यार, जसरी पनि गऱ्यो त। घर त प्यारो हो नि त आफ्नो। अहिले मलाई हल्का फुक्ला भोक लागे जस्तो भयो, त्यही भएर अलि पसलमा छु। पसलमा साँचो नै भेटिन भन्नुहुन्छ त, साँचो कहाँ राखेन न भन्नुहुन्छ। चाउचाउ दुईवटा, यो पिर्ती दिनुहोस्, दुईवटा चाउचाउ, अनि दुईवटा चाउचाउ दिनुहोस्, अनि ऊ दिनुहोस्, भुजा दिनुहोस्, पिरो दिनुहोस्, दुईवटा दिनुहोस्, राख्नुहोस्। अनि 10को चाहिँ भात डस्यो बसेर अहिले। ओहो भात तात्छ, धुवाँ पुताइरहेछ, धुवाँ पुताइरहेछ। अहिले भात डल्छ। अब दिदी हामी कतिखेर, अब हामी थाहा छैन। यहाँ आइज। तर यस्तो धुवाँ पुतोहरू, धुवाँ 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 धुवाँ। अहिले म घर दिदी घरबाट नि छु हाने। अहिले टाइम पनि भइसक्यो, 3:30 पनि भइसकेछ। कपाल पनि काट्नु पर्ला भनेर चाहिँ आज के हुन्छ के हुन्छ केही पनि थाहा छैन, त्यस्तै भइरहेछ। अनि झोला चाहिँ झोला इम्पोर्टेन्ट चाहिँ झोला थियो, किनकि झोलाको मेरो झोलामा केही सामानहरू छन्, इम्पोर्टेन्ट सामानहरू, त्यो लिन आएको थिएँ। झोला सोला बोकेँ अनि घरतिर टु अब दौड्दै मलाई ढिलो भयो भनिरहेको थिएँ मैले अघि नै, अलि दौडिरहेको छु अब दौडु। अब एकछिनको लागि भने डेभिड गगिन्स भन्नु पऱ्यो, toughest man on the planet भन्नु पऱ्यो, भाग्नु पऱ्यो यहाँबाट। अरे अगाडि चाहिँ खतरनाक रिक्स।
अरे भाइ साहब, यही दिन देख्न आयो यार। भाग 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 भाग, छिटो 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 भाग। कस्तो डेन्जर छ यार। अहिले यतातिरको यार बाटो बनाउने कार्यक्रम चलिरहेको छ पुरै। कहिले डोजर आउँछ, कहिले टिप्पर आउँछ, कहिले बाइक आउँछ यार, त्यस्तै भइरहेछ। अनि म भागिरहेको छु। मेरो पछि पछि लास्टै साउन्ड आइरहेछ, हातमा चाहिँ छाड्नु होइन होइन। अहिले झुम्री आइयो, झुम्री आएर चाहिँ बसिरहेको छु। अब कपाल सपाल काट्ने भनेको थियो, एउटा मान्छे हुनुहुन्न रहेछ, त्यही भएर चाहिँ हल्का गाह्रो भइरहेछ। अनि अहिले छिटो जाने भनेको, अहिले 4 पनि बज्यो, अनि गाडी पनि आएको छैन। हेरौँ के हुन्छ। ल अहिलेको सनसेट देख्न सक्नुहुन्छ। अनि अहिले कपाल काटेर जाउँ है भनेर राखौँ मैले। कपालको हालत यस्तो भइसकेको छ पुरै, कस्तो भएको छ पुरै धुलै धुलो धुलै धुलो धुलै धुलो धुलै धुलो, पुरै धुलै धुलो भइरहेछ। अनि यहाँ यस्तो अब धुलो धुलो त हुन्न, अब यसलाई यहाँ मिलाउँ हल्का फुल्का तरिकाले नि, के गर्ने त, मिलाउनु त पऱ्यो कि त घरै जाउँ। यही नौ काट्ने भनेको मान्छे त हुनुहुन्न रहेछ, अनि के गर्ने त, अनि जानुपर्छ जस्तो लागिरहेको छ घरतिर। अहिले गाडी पनि चाहिँ देखिहाल्यो। यतातिर अहिले गाडीतिर पनि दाजु अटो चाहिँ नै अहिले भनौँ, अब यहाँबाट लागिन लाग्यो, अब गइन्छ टक्क लगाएर। खतरनाक यार, वाङ कि वाङ भइरहेको अहिले। अब जानै पाइएन, गाडी सबै प्याक भइसकेको थियो, त्यही भएर उताबाट नि
चिन्नु भयो? लात्ती हाल यहाँ ढोक यहाँ।
अहिले गाडीभित्र छिरिसकेछ। अनि कपाललाई त काट्ने भयो। गाडीभित्र छिरिसकेर नि टक्क लगाएर काम
होइन।
घर पनि आयो, घर पनि टक्क गाडी साइडमा आयो, टक्क राम्रै तरिकाले आयो भनौँ। अहिलेको लागि यति नै। भिडियो मन पऱ्यो लाइक गर्ने सब्सक्राइब नभुल्नु होला।